आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामीले यो कोरोना भाइरस महामारीको जुन सङ्कटलाई समाधान गर्नको लागि, सङ्कटबाट मुक्त गराउनको लागि, सङ्कटलाई कम महसुस गराउनको लागि विभिन्न यो नेपाल अधिराज्यभरिका विभिन्न नगरपालिकाहरू, उपमहानगरपालिकाहरू र महानगरपालिका लगायत गाउँपालिकाहरूमा पनि हामीले प्रत्यक्ष सम्पर्क गरेका छौँ र त्यहाँको जनजीवन कस्तो छ, त्यहाँको विशेष गरेर मेयरहरूले कस्तो कार्य गरिराख्नु भएको छ, जनतालाई कसरी आश्वस्त बनाउनु भएको छ भन्ने हामीले चाहिँ नि प्रत्यक्ष त्यो सम्बन्धित नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका र महानगरपालिकामा हाम्रो सम्पर्क सिधै जोडेर त्यहाँका जनताका आवाजहरू विशेष गरेर मेयर मार्फत अर्थात् प्रमुख मार्फत हामी जोडिरहेका छौँ। यसरी नै हामीले विभिन्न नगरपालिकाहरूमा जोडिने क्रममा अहिले हामी धनुषा जिल्लाको सबैला नगरपालिकाको प्रमुखसँग हामी सम्पर्कमा जाँदैछौँ र उक्त सबैला नगरपालिकाको प्रमुख हुनुहुन्छ विजय शङ्कर शाह। हामीले विजय शङ्कर शाहसँग प्रत्यक्ष हाम्रो टेलिभिजन मार्फत आम दर्शकमा त्यहाँको गतिविधि जानकारी गराउन गइरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। र सबैला नगरपालिका विशेष गरेर धनुषा जिल्लाको सबैला नगरपालिकामा अहिलेको यो कोरोना भाइरस महामारीको सन्तास कस्तो छ, त्यहाँका किसान, हाम्रो कृषि प्रधान देश हो यो, त्यहाँका किसानहरू अब यो खेतीपातीको बेलामा कसरी लागिराख्नु भएको छ र त्यहाँको व्यवस्थापन कस्तो छ, सम्बन्धित नगरपालिकाका प्रमुखज्यूबाट नै हामी प्रत्यक्ष रूपमा यहाँहरूलाई जोड्नेछौँ। र अब म जाँदैछु सबैला नगरपालिकाका प्रमुख विजय शङ्कर शाहसँग। अब प्रमुखज्यूलाई म यस कार्यक्रम मार्फत स्वागत गर्न चाहन्छु।
हजुरलाई पनि स्वागत छ, किनकि हजुरले लाइभ प्रकाशन गरेर सबैला नगरपालिकाको जुन स्थिति छ कोरोना भाइरसको विषयमा र सम्पूर्ण जानकारीको लागि जुन अहिले सम्पर्कमा आउनुभएछ त्यसको लागि विशेष विशेष धन्यवाद हजुरलाई।
यहाँलाई पनि हामीले धन्यवाद, किनभने मिथिला नेपाल टेलिभिजनको यो न्युज 2020 भनेको यो हामी विशेष गरेर जनसरोकार राख्ने र हामीले यो मिथिला नेपाल टेलिभिजनको हाम्रो विशेष उद्देश्य भनेको के हो भने सबैको लागि र सधैँको लागि जहाँ समस्या छ त्यहाँ हामी पुग्छौँ, जहाँ समस्या छ त्यसको हामी समाधान गर्छौँ। हाम्रो उद्देश्य यो भएको हुनाले अब मैले हाम्रो मेयरज्यूलाई म एउटा प्रश्न सोध्दैछु, विशेष गरेर सबैला नगरपालिकाको जनजीवनलाई हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020बाट प्रष्ट रूपमा आफ्नो धारणा राखिदिनुहोस् न प्रमुखज्यू।
हजुर, हाम्रो जुन सरकारले जुन लकडाउन गरे, सङ्घीय सरकारको निर्देशन अनुसार हामीले सबभन्दा पहिला तपाईँको यहाँ क्वारेन्टाइनको व्यवस्था गरेछु। सबैला नगरपालिका स्थित वार्ड नम्बर 12 मा फकिरचन्द मावि स्कुल हो, त्यसैमा नयाँ भवन बनेको हो। त्यो भवन त्यो सञ्चालित थिएन, तर हामीहरू 2 दिनभित्र त्यसमा सम्पूर्ण काम गरेर यहाँ क्वारेन्टाइनको व्यवस्था गरेछु। र सम्पूर्ण हाम्रो जति अहिले मिटिङ चाहे जे पनि काम हुन्छ भने अहिले हामीहरू यही यो क्वारेन्टाइनको जुन स्थल छ, यो स्कुलको धेरै ठुलो कम्पाउन्ड छ, घरहरू छ, त्यहीबाट हामीहरू सबै सञ्चालित गरिरहेछौँ।
अनि हजुर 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 यहाँले बताउनु भयो त क्वारेन्टाइन जुन भवन निर्माण भएको थियो, नयाँ भवन थियो विद्यालयको, त्यही भवनलाई नै हामीले अहिले क्वारेन्टाइनमा बदलेका छौँ र हाम्रो मिटिङहरू पनि सबै हामी त्यहीँ बस्छौँ भन्ने खालको यहाँले जानकारी गराउनु भयो। विशेष गरेर त्यो क्वारेन्टाइनमा यहाँहरूले कति बेड बनाउनु भएको छ र आइसोलेसन बेडहरू पनि छन् कि छैनन्, यसको बारेमा पनि बताइदिनुहोस् न।
यहाँ हामीहरूले क्वारेन्टाइनको लागि 25 बेडका तुरन्त 2 दिनभित्र निर्माण गरे। त्यसपछि अरू 25वटा बेडको लागि निर्माण गरेर राखिदिएछु। तर अहिलेसम्म हामीहरू जुन 25 बेडका बनाएछौँ त्यसैमा हामीहरूको सबै काम भइरहेछ। किनकि हाम्रो नगरपालिकाभित्र जतिजना भारतबाट आउनुभएछ चाहे अन्य कुनै विदेशबाट आउनुभएछ, हाम्रो एउटा मोबाइल टिम छ, उहाँहरूप्रति पनि पत्ता लगाउनुहुन्छ। त्यसपछि हाम्रो वडा अध्यक्ष, वडा सदस्य र अरू पार्टीका प्रतिनिधि चाहे गण्यमान्य व्यक्तिहरू जुन हामीहरूलाई भन्नुहुन्छ कि यो फलानु मान्छे फलाना देशबाट आएको छ, उनीहरूसँग सम्पर्क गरेर या त उनीहरूलाई आफ्नै घरमा क्वारेन्टाइनमा बस्न, घरमा 14 दिनसम्म बस्नको लागि भनिदिन्छु, या कुनै यसो अवस्था भयो भने हामीहरू क्वारेन्टाइनमा राखेर उहाँहरूको जुन नियमित जाँच छ त्यो नियमित जाँच पनि गर्छु। हाम्रो नगरपालिकाभित्र तपाईँको वार्ड नम्बर 8मा एकजना तपाईँको कतारबाट आउनुभएको थियो। उहाँले 4 गतेको विमानमा आउनुभएको थियो। उहाँलाई जुन एउटा पेसेन्ट पहिला नेपालमा निक्लेको थियो त्यसै विमानबाट उहाँ आउनुभएछ। त्यस कारणले उहाँलाई ल्याएर हामीहरू यहाँ पनि राखे। त्यसपछि हामीहरू प्रदेशमा पठाएर उहाँको जाँच गराएपछि उहाँको नेगेटिभ आएपछि फेरि हामीहरू उहाँलाई घर पठाइदिएछु। तर अहिलेसम्म हामीहरूको जानकारी अनुसार हाम्रो नगरपालिकाभित्र तपाईँको 2 दिन अगाडिसम्म 70 देखि 75 जना आउनुभएको थियो। हाम्रो क्वारेन्टाइनमा तपाईँको 12 जना, 14 जना, 16 जना, अहिले फेरि तपाईँको 6 जना हुनुहुन्छ। त्यो सबैको स्थिति सामान्य छ। सबैजनाको हामीहरू टेस्ट पनि गरिसकेछौँ र सबैजना नेगेटिभमा हुनुहुन्छ, सबै नर्मल हुनुहुन्छ।
अनि विशेष गरेर यहाँले त्यो बाहिरबाट आउनुभएको जुन ठुलै सङ्ख्यामा त्यहाँ आउनुभएको रहेछ, उहाँहरू कहाँबाट आउनुभएको थियो?
अब उहाँहरू हाम्रो छिमेकी देश भारतबाट आउनुभएको छ र अब जसरी साउदी, कतार, मलेसियाबाट पनि आउनुभएछ। त्यही हो, भारतबाट बढी आउनुभएको, किन हाम्रो छिमेक देश हो।
हजुर।
त्यहाँ मान्छेहरू अब मान्छेहरू पढ्न लेख्न पनि जान्छ, मजदुरी गर्न पनि जान्छ, त्यहीँबाट बढीजना आउनुभएछ।
अनि भनेपछि त्यो साउदीबाट आउने भनेपछि त अहिले त यो जुन यो के अरे हवाई मार्ग त सञ्चालित छैन भनेपछि त्यो पहिला आएको कुरा गर्नुभएको कि हाल पनि आउँदै हुनुहुन्छ?
होइन, हाल आउनु भएछ नै छैन, लकडाउन भन्दा अगाडि आउनु भएको थियो।
ए हजुर हजुर,
उहाँहरूलाई हामीहरूले यहाँ बोलाएर क्वारेन्टाइनमा राखेर त्यसको जाँच गराएपछि नेगेटिभ आएपछि उहाँहरूलाई घर पठाइदियो।
धन्यवाद यहाँलाई। अब फेरि मैले यहाँसँग कसरी जोडिया भने जुन क्वारेन्टाइनको कुरा यहाँले उठाउनु भयो भन्नाले आइसोलेसन बेडहरू यहाँले तयार बनाउनु भएको छ कि छैन?
यहाँ हामीहरू क्वारेन्टाइन मात्र बनाएछु।
हजुर।
त्यसमा जुन मतलब हाम्रो नगरपालिकाभित्र जतिजना आउनु भएछ, या त कतिजनाको 14-15 दिन 20 दिन अगाडि नै आइसक्नु भएछ। अब मान्छेहरूले जुन जुन मान्छेलाई भन्नुभएछ त्यसको घरमा गएर पत्ता लगाएर उहाँहरूलाई ल्याएर यदि उहाँहरू ठिक हुनुहुन्छ, 14 दिन 15 दिन 20 दिन भइसकेछ भने हामीहरू यहाँ ल्याएर उसको चेकचाक गरेर छोडिदिन्छौँ।
यहाँलाई अहिलेसम्ममा यो सबैला नगरपालिकामा भन्नाले यो सङ्क्रमितको सङ्ख्या छैन अथवा धनुषा जिल्लामा के छ यहाँको जानकारी अनुसार?
अहिलेसम्म हाम्रो धनुषा जिल्लामा कोही पनि पोजिटिभ छैन।
ए यहाँलाई धन्यवाद। यस्तै होस्, हामी पनि यही चाहन्छौँ, सम्पूर्ण नेपालीहरू सुरक्षित रहनुपर्छ, हामी सचेत भयौँ भनेदेखि सुरक्षित रहन्छ भन्ने हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत म आम जनसमुदायलाई आह्वान गर्न चाहन्छु, सरकारले लागू गरेको लकडाउनलाई पालना गरौँ जुन उपयुक्त रहेछ। अहिलेसम्म विशेष गरेर कुनै पनि नेपालीहरूलाई, जुन यही देशमा बस्ने नेपालीहरूलाई अहिलेसम्म सङ्क्रमणले नछोएको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। र यदि जुन यहाँ सङ्क्रमित हुनुभएको छ भने पनि उहाँ बाहिरबाट आउनुभएको मात्रै, बाहिरबाट आउनुभएका नेपालीहरूमा मात्रै सङ्क्रमण देखिएको छ। त्यसो भएको हुनाले आदरणीय दर्शक महानुभावहरू, हामीले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँहरूलाई के आह्वान गर्छौँ भनेदेखि अझै पनि सरकारले लागू गरेको यो लकडाउनलाई पालना गरौँ र सुरक्षित भौँ। फेरि म हाम्रो सबैला नगरपालिकाको प्रमुख विजय शङ्करज्यूसँग म फेरि जोडिँदैछु। अब यहाँले अझै पनि यो कोरोना भाइरस सङ्क्रमणको एउटा चाहिँ अवस्था शान्त भइसकेको अवस्था छैन, विश्वमा अझै पनि बढ्दो अवस्थामा छ। हाम्रोमा नभए पनि के हुने हो भन्ने जस्तै छिमेकी मुलुक भारतमा पनि यसको एकदमै बढ्दो अवस्थामा छ भने अब यहाँले यदि कथम कदाचित नहोस् यस्तो हामी कामना गरौँ। यदि भइहाल्यो भने विपदकालीन कोषको हरेक नगरपालिकाहरूले व्यवस्थापन गरेको छ, यहाँले यसो गर्नुभएको छ कि छैन?
हामीले तपाईँको लकडाउन सुरु भएपछि हामीले तुरन्त व्यवस्थापन गरेको। हामीहरूले सँगै प्रदेश सरकारबाट आएको 15 लाख र नगरपालिकाबाट 50 लाख रुपियाँ गरेर यो क्वारेन्टाइन व्यवस्थापन र अहिले जुन राहत बाँड्ने जुन काम भइरहेछ त्यसमा हामीहरू जम्मा 15 र 50, 65 लाख रुपियाँ निकालेर त्यो दुईवटा काममा हामीहरू खर्च गरिरहेछौँ।
अनि यहाँले खर्च गरेको कुराहरू त भन्नुभयो, जस्तै यहाँले 50 लाख रुपियाँ नगरपालिकाको र 15 लाख रुपियाँ प्रदेश सरकारले हामीलाई प्रदान गरेको थियो भन्ने जुन यहाँले व्यक्त गर्नुभयो, जुन त्यो 50 लाख रुपियाँ यहाँहरूले विपदकालीन कोषमा यहाँले राख्नुभयो, त्यो रकम विकास कोषमा को हो कि विकासको लागि आएको रकम हो कि छुट्टै नगरपालिकाको अर्को शीर्षकको रकम हो त्यो?
त्यो विकास कोषबाट आएको रकम होइन, यो हामीहरूले जुन म्याचिङ फन्ड राखेका थियौँ, सम्पूरक कोष जुन राखेका थियौँ, त्यसैबाट हामीहरू 25% निकालेर 50 लाख रुपियाँ त्यसमा दिएछौँ।
धन्यवाद यहाँलाई। यहाँको भनाइ अनुसार नगरपालिकाको विकास निर्माणको लागि जुन कोष हुन्छ त्यो कोष हामीले चलाएका छैनौँ र नगरपालिकाको विकास कोष हामी विकासकै लागि चाहिँ प्रयोग गर्छौँ भन्ने आशय हो यहाँको।
हजुर हजुर, अहिलेसम्म त त्यही स्थितिमा छु। अगाडि के हुन्छ त पशुपतिनाथसँग प्रार्थना गर्छु कि हाम्रो सरकारले जुन लकडाउन गरेछ त्यसको परिपालना गरौँ, हात धोऔँ। हामीहरू हाम्रो देशमा र हाम्रो जिल्ला हाम्रो नगरमा यो एउटा पनि पोजिटिभ नहोस्, त्यही शुभकामना गर्दैछु। आउनेवाला समयमा अब यो के हुन्छ त्यो त भन्न गाह्रो छ।
पक्कै पनि, पक्कै पनि।
अब समय अनुसार नै हामीहरू सबै काम गर्छु।
यहाँलाई धन्यवाद। अब मैले एउटा सानो जिज्ञासा यहाँसँग राखेँ, अनि वास्तवमा नगरपालिकाको जम्मा बजेट चाहिँ नि अब मेयरज्यूसँग मैले यो जिज्ञासा राख्न पनि मैले उ गरेँ, कोसिस गरेँ, किनकि म एउटा मिडिया पर्सन पनि हो, आम जनतालाई जानकारी पनि गराउनुपर्छ। यहाँको हामीले के गर्छौँ भने यहाँको उदाहरणीय कार्यलाई हामीले आम जनतामाझ राख्नुपर्ने पनि हुन्छ। त्यसो भएको हुनाले यहाँको नगरपालिकाले जम्मा जम्मी बजेट कति प्रस्तुत गरेको थियो?
हामीहरूले यो वर्ष तपाईँको जम्मा मतलब जुन सशर्त छ, अरू सम्पूरक अनुदान सबै मिलाएर हामीहरू करिब करिब हाम्रो जुन छ त्यो 60 करोड समथिङको थियो।
ए 60 करोडको उहाँले बजेट विनियोजन गर्नुभएको थियो। त्यसमध्ये जुन विकास बजेट छुट्याइएको थियो त्यसलाई छोइएको छैन। विकास बजेटलाई हामी विकासमै लागू के अरे लगानी गर्छौँ भन्ने यहाँको जुन धारणा छ, यहाँको यो धारणालाई हामी सम्मान गर्न चाहन्छौँ। र अब अर्को यहाँसँग मैले के आग्रह गरेँ भने एउटा यहाँले एउटा मोबाइल टोली बनाएको कुरा गर्नुभएको थियो, त्यसमा स्वास्थ्य कर्मी सहितको मोबाइल टोली हो कि होइन, यसमा पनि सानो जिज्ञासा राखेँ मैले। अनि त्यो निर्माण गरिएका क्वारेन्टाइनहरू मानव बस्नको लागि उपयुक्त छैन भन्ने खालका कतिपय ठाउँहरूबाट हामीलाई गुनासो आएको हुनाले यहाँले यहाँको ठाउँमा कस्तो छ अलिकति जानकारी गराइदिनुहोस् न।
हाम्रो ठाउँमा जुन एकदम क्वारेन्टाइन बनाएको छु, मलाई लाग्छ कि हामीहरूले जुन सुविधा दिएछु, मलाई त यो विश्वास छ कि हाम्रो जिल्लैमा यस्तो सुविधा छैन।
धन्यवाद यहाँलाई।
एकदम भवन पनि राम्रो छ, त्यसमा लाइनको व्यवस्था, पङ्खाको व्यवस्था, शौचालयको व्यवस्था, जुन मान्छेहरू बस्नु छ त्यो उहाँहरूलाई सबै चिज राम्रो गरेको छु।
हजुर।
उहाँहरूलाई खानको लागि अलग प्लेट दिएछु, ग्लास दिएछु। उहाँहरूलाई बिहान तपाईँको नास्तामा पुरी सब्जी चिया खुवाउँछु, बेलुकी तपाईँको चावल दाल एउटा सब्जी एउटा पापडहरू खुवाउँछु, बेलुकी फेरि चाय र फेरि छोला मुढी, र राति पनि रोटी यदि खानुहुन्छ भने रोटी सब्जी दिन्छु, दाल दिन्छु, या चावल खानुहुन्छ भने चावल दिन्छु। हाम्रो त व्यवस्था अति नै सराहनीय छ र राम्रो।
अनि त्यो मोबाइल टोलीमा स्वास्थ्य कर्मी पनि राख्नु भएको छ मेयरज्यू?
मोबाइल टोलीमा तपाईँको स्वास्थ्यकर्मी जानुहुन्छ र नेपाल जनपद प्रहरीको पनि टिम जानुहुन्छ र जहाँ पत्ता लाग्यो भने त्यहाँ गएर हामीहरू तुरन्त, या त मान्छेहरू पहिला के हुन्थ्यो कि मान्छेहरू नकन्भिन्स भएर मान्छेहरू भाग्थे, तर त्यहाँ म आफै गएर मोबाइल टोलीलाई लिएर गएर त्यहाँ मान्छेहरूलाई कन्भिन्स गरेर यो क्वारेन्टाइनमा लान्थे। उहाँहरूलाई भन्थे कि तपाईँहरूलाई कुनै यदि समस्या पऱ्यो भने तपाईँहरूको लागि नगरपालिकाले जनकपुर लिएर जानुपर्छ, धरान लिएर जानुपर्छ, कि काठमाडौँ तपाईँको इलाज गराउनुपर्छ, कि यही भइहाल्छ भने त्यसको लागि हामीहरू तयार छु। तपाईँहरू नडराउनुहोस्, तपाईँहरू आउनुहोस्। त्यो कन्भिन्स भएपछि मान्छेहरू आफै आउन थाले हाम्रो क्वारेन्टाइनमा।
हजुर, धन्यवाद यहाँलाई। यहाँले जुन आकर्षण दिलाउन सक्नुभयो, बिमारलाई नलुकाउँ, भाग्नु पर्दैन, यो सामान्य कुरा हो भनेर जुन यहाँले जुन खालले एउटा सामान्यीकरण गर्न सक्नुभयो, यो एउटा उदाहरणीय पनि हुनसक्छ यहाँको लागि, यहाँ के अरे यहाँले व्यक्त गरेको कुरा। र अब मैले जुन यहाँको खर्चका कुरा गर्नुभयो, जुन पहिलो राहत लिनको लागि कति सङ्ख्यामा सुविधाग्राही आउनुभयो एउटा कुरो, अनि अर्को कुरो जुन खर्चको पारदर्शितालाई यहाँले कसरी मेन्टेन गर्नुभएको छ, सबै मेयरले हेर्न सक्ने कुरो पनि होइन यो विपदको बेलामा। अनि यो पारदर्शिताको बारेमा पनि छोटोमा हामीलाई राखिदिनुहोस् न।
यो हामीहरूले एउटा टिम बनाइदिएछु। त्यहाँ जुन खानादेखि जति खर्च भएछ त्यो सबै रजिस्टर मेन्टेन गर्नुहोस्, तपाईँहरू खर्चको विवरण दिनुहोस्। त्यो जुन हाम्रो टिम छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, हाम्रो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, सबैजनालाई बसेर हेरेर त्यो बिलिङ हेरेर कस्तो छ त्यो सबै रजिस्टर जुन मेन्टेन भएछ त्यो आधारमा त्यो हामीहरूले जुन खर्च गरेछ त्यसलाई पुरा एकदम प्रकाशित गरेर पर्खामा सारिदिएछु। यो फलानु शीर्षकमा खर्च भएछ, त्यही आधार हामीहरू गर्छ, पूर्ण रूपमा पारदर्शी गरेछ।
आदरणीय, मैले यहाँको भावनालाई कदर गर्दै मैले आम विशेष गरेर धनुषावासी जनसमुदाय र सबैला नगरपालिकाको आम जनसमुदायलाई यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020बाट म के आग्रह गरेँ भने सबैला नगरपालिकाको प्रमुख विजय शङ्कर शाहज्यूले जुन खालको एउटा पारदर्शिताको उहाँले भावना व्यक्त गर्नुभएको छ, अब हामी के आग्रह गर्छौँ भने उहाँले उहाँको भनाइ अनुसारको कार्य के छ, अब हामीले पनि त्यहाँ गएर देख्ने त होइन आदरणीय दर्शक महानुभावहरू, हामीले पनि उहाँको भनाइलाई भावनालाई कदर गर्ने हो। त्यस्तै होस्, यदि यहाँहरूलाई कस्तो लागिरहेको छ, उहाँले भने अनुसारको त्यो कार्य गर्नु भएको छ छैन, जो सुविधा गराई हुनुहुन्छ उहाँहरूले महसुस गर्ने हो, जो त्यहाँका बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले महसुस गर्ने कुरा हो यो। यदि उहाँको भनाइ र गराइमा यदि तारतम्य छैन भनेदेखि कृपया हामी यो अनुरोध गर्छौँ आदरणीय दर्शक महानुभावहरू, किनकि यो यहाँहरूको लागि गरिएको कार्यक्रम हो र हाम्रो युट्युबलाई सब्सक्राइब गर्दै यहाँले कमेन्ट लेखिदिनु होला। त्यस्तै गरेर फेसबुकमा पनि यहाँले लाइक कमेन्ट गरिदिन सक्नुहुन्छ, जबकि यहाँका गुनासाहरू हामीले प्रत्यक्ष रूपमा जानकारी पाउन सकौँ। त्यति मात्रै होइन, हाम्रो टेलिभिजनको स्क्रोलमा पनि हाम्रा सम्पर्क नम्बरहरू यहाँहरूलाई हामीले दिएका छौँ, त्यो हेरेर भए पनि हामीलाई चाहिँ जानकारी गराइदिएको सम्पर्क फोनैबाट सम्पर्क गर्नुभयो भने पनि यहाँहरूका गुनासा हामीले टिपेर फेरि पुनः हाम्रो चाहिँ नगर प्रमुखसँग हामीले भनाइ र गराइमा मेल खाए नखाएका कुराहरूमा फेरि पुनः हामीले संवाद गर्न पाउनेछौँ भन्ने मैले यहाँहरूलाई आग्रह गरेँ आदरणीय दर्शक महानुभावहरू। अनि हाम्रो चाहिँ सबैला नगरपालिकाका प्रमुखज्यूलाई अन्तमा यहाँले के भनाइराख्न चाहनुहुन्छ?
एउटा कुरो के छ भने म तपाईँको मिथिला 2020 टेलिभिजनको मार्फत भन्न चाहन्छु सङ्घीय सरकारलाई।
हजुर।
अहिले सङ्घीय सरकारले जुन एउटा काम गरिदिनु भएछ यो अति नै दुखदायी हो। अहिले हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई सबैला नगरपालिकाबाट अर्को ठाउँमा सरुवा जुन गरिदिनु भएछ त्यो हामीहरूको लागि एकदम विकट स्थितिमा लगाइदिनको लागि गरिदिनु भएछ। त्यो सङ्घीय सरकारसँग मेरो यो रिक्वेस्ट छ कि कुनै पनि यस्तो विकराल समयमा कसैको यहाँबाट उहाँ ट्रान्सफर गर्दाखेरि कम्तीमा मेयर साहेबलाई जानकारी हुनु पर्यो कि म तपाईँको प्रमुख प्रशासकीय अधिकृतलाई यहाँबाट उहाँ चलाउँदैछु। यस्तो विकट समयमा नचलाउनु पर्ने ठाउँमा उहाँहरूले चलाइदिनु भएछ। यो अति नै दुखदायी हो मेरो लागि र मेरो नगरपालिकाको लागि।
अनि अर्को प्रशासकीय प्रमुख त्यहाँ आउनु भएको छैन मेयरज्यू?
अहिले आउनु भएको छैन, तर आज हिजो पनि मन्त्रालयमा कुरा गरेछु, आज पनि गरेछु।
आज उहाँहरू भन्नुभएछ ठिक छ, तपाईँहरूलाई म कुनै म्यानेज गरेर दिन्छु, तर जुन मान्छे पहिला हुनुहुन्थ्यो अहिले तत्कालीनको लागि उहाँ नै बस्दा राम्रो, किनकि उहाँलाई सबै कुरा थाहा थियो यहाँको। अब नयाँ प्रमुख प्रशासकीय अधिकृत आएपछि उहाँलाई धेरै कुरा थाहा हुँदैन, उहाँलाई अनेकौं प्रकारको समस्या हुन्छ, यो कसरी भयो, यो कसरी भयो, उहाँ मान्नुहुन्छ कि मान्नुहुन्न, हामीहरूलाई पनि समस्या हुन्छ। त्यो कारणले जुन मान्छे पहिला थियो, जुन प्रमुख प्रशासकीय अधिकृत पहिला यहाँ बस्नुभएको थियो, ठिक छ चलाउनु थियो, असारमा नै चलाउँदा के हुन्थ्यो, तर अहिले नै यस्तो समयमा उहाँलाई चलाएर हामीहरू त एकदम धेरै मार्कामा छु, हामीहरूलाई धेरै पीडा छ। यस्तो अरू नगरपालिकामा नहोस्, मेरो यो भनाइ छ सङ्घीय सरकारसँग।
पक्कै पनि यहाँले जुन यो विपदको बेलामा प्रमुखज्यूले नचलाइदिएको भए हुन्थ्यो भन्ने खालको जुन भावना व्यक्त गर्नुभयो, पक्कै पनि यो हो। विपदमा नयाँ आउने मान्छे कस्तो आउनुहुन्छ, फेरि भावना नमिल्ला अथवा काम गर्न त्यति सजिलो नहोला अथवा केही समय बुझ्नकै लागि लाग्छ र यो विपदमा चाहिँ नि बुझिरहेको मान्छे हुँदा सजिलो थियो भन्ने खालको, या त पहिल्यै चलाइदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको जुन यहाँले भावना व्यक्त गर्नुभयो, यहाँको भावनालाई हामी सम्मान गर्दै अहिले जुन यो सबैला नगरपालिका विशेष गरेर छिमेकी राष्ट्र भारतसँग सिमाना जोडिएको छ कि छैन, एउटा यो मैले यहाँसँग जान्न खोजेँ। अनि अर्को सबैला नगरपालिकामा अन्यत्र स्थानीय तहबाट मान्छेहरूको आवत जावतको अवस्था कस्तो छ, यसको बारेमा पनि राखिदिनुहोस् न।
यी हाम्रो जुन नगरपालिकाको जुन सिमाना छ त्यो मित्र राष्ट्र भारतसँग जोडिएका छैन। हामीहरूको तपाईँको कमला नदीको छेउमा सिराहा र धनुषा जोड्ने सिमाना छ। अहिले पनि अब त सायद बहुत कम मान्छे, सायद मलाई लाग्छ अब भारतबाट पनि आउने मान्छेको त्यति यहाँ छैन, त्यस्तो मलाई लागिरहेछ। मान्छे बाहिरबाट अहिले आउनुहुन्न। जानको लागि त अब जसरी हाम्रो नगरपालिकामा जुन छ, हामीहरू नगरपालिकादेखि सटेको धनुषा नगरपालिका हो, हसपुर नगरपालिका हो, त्यो त मान्छेको आवत जावत छैन। तर अब जुन मान्छेलाई औषधि लान जनकपुर जानुपर्छ, कुनै बिमारीलाई लिएर जनकपुर अस्पतालमा जानुपर्छ, त्यस्तो अवस्थामा कुनै खाद्यान्न पदार्थ लानु जानुपर्छ, कुनै अति आवश्यक काम भयो भने मान्छेहरू त्यो बेलामा हामीसँग भन्नुहुन्छ, हामीहरूले सिडिओ साहेबसँग सल्लाह गरेर र अति आवश्यक भयो भने यो अब कुनै हस्पिटलमा जानुपर्छ, तपाईँहरू पर्चा लिएर जानुहोस्, त्यस मान्छे जानुहुन्छ अति आवश्यक काम भएको बेलामा मात्रै।
अब कृषि प्रधान देश नेपाल, त्यसमा पनि अब यो अहिले लगभग लगभग कृषि अब यो भन्नाले बाली नाली लगाउने बेला हो यो, र किसानहरूले बाली नाली लगाउनतिर कसरी लाग्नु भएको छ, लाग्नु भएको छैन, अथवा यहाँले त्यसलाई कसरी सरलीकरण गर्नु भएको छ?
अब जुन बेला लकडाउन भयो त्यो बेलामा प्रशस्त रूपमा गेहूँ बालीको त्यो अन्तिम अवस्था थियो। मान्छेहरूले पहिलो जस्तो छैन, अब 10 बिघा 20 बिघा र 100 बिघा कसैको छैन। मान्छेहरूलाई अब त 2 बिघा 1 बिघा 10 कट्ठा या 5 बिघा हो, सबैजनाले अब आधुनिकरण भएको कारणले ट्र्याक्टरबाट गेहुँलाई काट्ने काम, त्यसलाई हामीहरू आफ्नो एरियातिर भन्छौँ दौनी गर्ने, अब नेपालीमा के भन्नुहुन्छ त्यो त मलाई थाहा छैन।
हजुर हजुर।
दौनी गर्ने पनि काम मान्छेहरूले सबै किसानहरूले गरिसक्नु भएछ। सबै अनाज उहाँहरू घरमा लगाइसक्नु भएछ। फेरि जुन नयाँ बाली लगाउने काम जुन भइरहेछ त्यो पनि त्यो खेतको जोताइ सबै ट्र्याक्टरबाट भएर मान्छेहरू लकडाउनको परिपालना गरेर आफ्नो खेतीपातीको पनि काम गर्दै हुनुहुन्छ। त्यसमा कुनै
भनेपछि यहाँको विजय शङ्करज्यूको भनाइअनुसार जनजीवन एकदम सामान्य छ भन्ने बुझियो। अब धनुषा जिल्लामा विशेष गरेर धनुषा जिल्लाको जनकपुर धाममा केही दिन अगाडि जुन घटना घटेको थियो, यहाँले पक्कै जानकारी पनि पाउनु भएको होला। त्यस्तै गरेर धनुषा जिल्ला पनि अलिकति मुस्लिम जनसमुदाय बस्ने ठाउँ हो, यहाँको नगरपालिकाको अवस्था के छ र त्यो जनकपुर धामको घटनालाई यहाँले कसरी हेर्नुभयो र यहाँको नगरपालिकामा मुस्लिम जनसमुदायप्रति को भावना यहाँले कसरी एउटा सरलीकृत गर्दै हुनुहुन्छ?
अब हाम्रो नगरपालिकामा होइन, जनकपुर धनुषा जिल्लामा करिब करिब प्रत्येक नगरपालिकामा हाम्रो मुस्लिम समुदायको उपस्थिति छ। र हामीहरूका जुन पुर्खाहरू जो स्थितिमा बस्नु भएको थियो, आज हामी पनि त्यस्तै स्थितिमा बसेछौँ। हामीहरूको मुस्लिम हिन्दूमा कुनै भेदभाव छैन। तर के छ भने अहिले मान्छेहरू यस्तो त्रास छ कि पैसा मान्छेहरूको, सबै मान्छेको जीवनमा पैसाको बहुत महत्त्वपूर्ण स्थान छ। तर अहिले मान्छेलाई पैसा देखेर पनि डराउनुहुन्छ, यस्तो स्थिति छ। तर तपाईँको हिजो नै हामीले आफ्नो नगरपालिकाभित्र जति जति मस्जिद, मदरसा, त्यहाँका खजान्ची, सेक्रेटरी र मौलवीलाई हामीहरूले बोलाएर आफ्नो जुन हाम्रो नगरपालिकाभित्र जुन ठाउँमा क्वारेन्टाइन बनेछ त्यही हामीहरू बोलाएर उहाँहरूसँग संवाद गरे कि तपाईँहरूको जुन यो पर्व आइरहेछ त्यस पर्वमा तपाईँहरू एकदम धुमधामका साथ मनाउनुहोस्। तर सरकारले जुन घोषणा गरेको छ लकडाउनको जुन मूल मन्त्र छ त्यसलाई पालन गरेर तपाईँले बिहानदेखि बेलुकीसम्म चाहे रातिमा जतिचोटि नमाज पढ्नुहुन्छ त्यो नमाज अदा गर्नुहोस्। बेलुकी जुन तपाईँहरूको सूर्य अस्तभन्दा अगाडि तपाईँहरूको एउटा मतलब खाने प्रवृत्ति छ, त्यो मतलब पर्व तोड्ने बेलामा, त्यो बेलामा तपाईँहरू त्यो एकैचोटि एकै साथ भएर नगर्नुहोस्, सबै आफ्नो आफ्नो घरमा गर्नुहोस्। नमाज अदा गर्ने बेलामा दुईजना चारजना भन्दा बढी त्यो पनि लकडाउनको परिपालना गरेर गर्नुहोस्। सबैजनालाई हामीहरूले निर्देश पनि गरे, तर उहाँहरूको जुन कुरा थियो त्यो कुरा पनि सुने। तपाईँहरूलाई कहीँ यदि कुनै दिक्कत हुन्छ भने, कुनै मान्छेले कुनै डिस्टर्ब गर्छ भने हामीहरूलाई भन्नुहोस्, तपाईँहरूको साथमा छु। तर हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार र हामीहरूले जुन नगरपालिकामा लकडाउनको परिपालना गर्नको लागि, सफाइका साथ रहनको लागि, खानेभन्दा अगाडि चाहे घरमा पस्नुभन्दा अगाडि साबुनले 20 सेकेन्ड हात धुनको लागि जुन हामीहरूले भनेछु त्यो पूर्ण रूपमा तपाईँहरू परिपालना गर्नुहोस्। यही हाम्रो नगरपालिकाको लागि यो जुन अहिले जुन यो रोग छ, न हिन्दूको लागि हो, न मुसलमानको लागि हो, न धनीको लागि हो, न गरिबको लागि हो। यदि हामीहरू बाँचे भने, हामीहरू हिन्दू छ भने आफ्नो प्रक्रियाले चल्छु, तपाईँहरू मुसलमान हुनुहुन्छ भने आफ्नो प्रक्रिया। तर जबसम्म यो छ त्यसको हामीहरू लकडाउनको परिपालना गरौँ। उहाँहरूले पनि वचन दिनुभएछ, यसमा तपाईँहरूको साथमा छु, हामीहरू पनि लकडाउनको पुरा परिपालना गर्छु। त्यसैको लागि हामीहरूलाई बडा खुसी भयो कि हाम्रो मुसलमान समुदाय हामीसँग मिलेर नै गृह कार्य गर्नुहुन्छ। त्यसको लागि मैले सबै मुसलमान साथीहरू भाइहरूलाई धन्यवाद पनि दिएँ हिजो।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले साह्रै एउटा कदर गर्न योग्य कुराहरू यहाँले हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020लाई यहाँले जानकारी गराइदिनु भयो। हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म प्रस्तोता हिराबहादुर थापाको तर्फबाट र सिङ्गो मिथिला नेपाल टेलिभिजनबाट र यसरी नै जुन यहाँले जुन एउटा उदाहरणीय कार्यहरू र लगभग लगभग सबैले मनन गर्नुपर्ने कार्यहरू हामीलाई सुनाउनु भएको छ र यहाँलाई धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, अब हामी यसरी नै अधिराज्य नेपाल अधिराज्यभरिका विभिन्न नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका र महानगरपालिकामा हामी क्रमिक रूपमा जोडिँदैछौँ। यहाँका समस्याहरू के छन्, विशेष गरेर त्यहाँ बसोबास गर्ने आम नागरिकका समस्याहरू के छन्, त्यहाँका जनप्रतिनिधिहरूले कस्तो काम गरिराख्नु भएको छ, जनप्रतिनिधिहरूबाट यहाँहरूले सुविधा पाउनु भएको छ कि छैन यो विपत्तिको बेलामा, यो हामी यहाँहरूलाई आग्रह गर्छौँ र हामीसँग सिधै सम्पर्क गर्नुहोला र हामीलाई सम्पर्क गर्नको लागि मिथिला नेपाल टेलिभिजनको स्क्रोलमा हामीले विभिन्न नम्बरहरू राखेका छौँ, त्यसबाट हामीलाई सिधै सम्पर्क गरिदिनको लागि अनुरोध गर्दै र पुनः यस्तै कार्यक्रमहरू ल्याउने छौँ हामी र यहाँहरूसँग जोडिने छौँ र यो कार्यक्रम कस्तो लाग्छ यहाँहरूले हेरिदिनु होला र यो कार्यक्रम हामीले युट्युबमा पनि राख्नेछौँ, हाम्रो युट्युबलाई पनि हेरिदिनु होला र युट्युबमालाई पनि सब्सक्राइब गरी यहाँका सुझावहरूको अपेक्षा गर्दै र फेसबुकमा पनि लाइक कमेन्टको अपेक्षा गर्दै म अहिले यो प्रस्तोता हिराबहादुर थापा यहाँहरूबाट बिदा हुन्छु। हस्त यस्तै कार्यक्रमहरू ल्याउँछु। नमस्ते, सुखी रहनुहोस् र शान्त रहनुहोस्, यो हाम्रो शुभकामना छ।
ल।